नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी परराष्ट्र मन्त्री शिशिर खनालको चाइना भ्रमणको विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग पूर्व राजदूत प्रद्युम्न विक्रम शाह हुनुहुन्छ। स्वागत छ प्रद्युम्न सर यहाँलाई।
धन्यवाद।
प्रद्युम्न सर, अब भारत भ्रमण लगत्तै भएको यो चाइना भिजिटलाई कुन रूपमा व्याख्या गर्ने
होइन, यो पहिले पनि त्यस्तो थियो कि कुन पहिला कुन दोस्रा भन्ने कुराहरू आइरहेको थियो।
हो?
अब अहिलेको मेरो विचारमा क्रममा लगत्तै भएका भ्रमणहरू निसन्देह दुईटा हाम्रा छिमेकी राष्ट्रहरूलाई ब्यालेन्स राख्ने किसिमबाट भारतको भ्रमण लगत्तै वा चीनको भ्रमण लगत्तै भारतको भ्रमण गर्नु चाहिँ नि नेबरहुडलाई बढ्ता प्राथमिकता दिएको जस्तो पनि देखिन्छ र यो गर्नु नि पर्छ, समय सापेक्षिक छ जस्तो लाग्छ मलाई।
समय सापेक्ष छ यो चाइना भिजिटमा जानको लागि पनि होइन।
सही हो।
चाइना भिजिटको मात्रै अथवा चाहिँ भारत भिजिटको मात्रै, यो भिजिटको मात्रै अर्थ रहन्छ, किनभने विगतमा पनि हाम्रा भिजिटहरू धेरै भएका छन् होइन। अझ सरकार फर्मेसन हुने बित्तिकै सबभन्दा पहिलो भ्रमण कहाँ त भन्दाखेरि भारत भ्रमण, त्यसपछि कता चाइना अनि अरू राष्ट्रहरू पनि चाहिँ जाने भन्ने कुराहरू यो पटक पनि लगभग लगभग त्यस्तै देखियो। हुन त प्रधानमन्त्री जानु भएन भिजिटको लागि भारतमा, यद्यपि परराष्ट्रमन्त्री पनि जानुभयो, पार्टी सभापति पनि जानुभएको चाहिँ अवस्था रह्यो। कता कता त्यो नजिर पछ्याएको जस्तो देखियो, यतातिर चाइना पनि जानुभएको अवस्था रह्यो। भन्दाखेरि यो कर्मकाण्डीय रूपमा मात्रै गएको भिजिट हो अथवा चाहिँ यो विगतदेखिकै परम्परा जस्तो मात्रै देखिएको छ भन्ने पनि विश्लेषण हुन्छ, चर्चा हुन्छ।
होइन
कङ्क्रिट केही आउन जरुरी छ कि छैन?
होइन, यस्तोमा के छ भने अब नयाँ सरकार छ, नयाँ युवा पिँढीबाट सञ्चालन भइराखेको सरकार भए हुनाले र पुरानो पार्टीको नभए हुनाले एउटा रिलेसन सेटिङ भन्छौँ नि, नयाँ साथीहरू भेट्दाखेरि सुरुमा एउटा प्लिजेन्टरिज भने जस्तो यो चाहिँ नि एकदम उपयुक्त छ र आवश्यकता पनि छ होइन। किनभने रासोपा पहिलोचोटि सरकारमा आइराखेको छ, सरकारमा भने नेतृत्व गर्ने पङ्क्तिमा भए हुनाले चाइनासँग पनि पहिलोचोटि त्यहाँका नेताहरूसँग भेटघाट हुने र भारतसँग पनि त्यही कुरा भएर आएको छ। त्यसमा सामान्य एउटा कर्मकाण्ड भन्नुभयो तपाईँले, त्यति मात्र नभएर पनि केही नेपाल र भारतका बिचमा पनि केही बुदाहरू जुन होइन सीमाका बुदादेखि लिएर अरू बुदाहरू पनि उजागर भएकै छ। अब यता चाइनातिर नि तपाईँलाई थाहा छ, अब भारत र चीन मिलेर लिपुलेकका कुराहरू छ।
हो
यी कुराहरू उठान गरेर एउटा अहिले घनीभूत एउटा डिस्कसनमा गइहाल्नु भन्दा नि एउटा हाम्रो नेपाल चिनको सँगको यति एजेन्डाहरू छ, नेपालको यति ठाउँमा कन्सर्न छ
भन्नाले कस्तो? अब जुन तपाईँले चाहिँ भन्नुभयो नि होइन, लिपुलेक लगायतका चाहिँ अहिले विषयमा चाहिँ घनीभूत रूपमा गइहाल्नु, त्यसमा चाहिँ हाम फालिहाल्नुभन्दा पनि अरू चाहिँ सफ्ट डिप्लोमेसीका अरू कुराहरूलाई चाहिँ समात्नुपर्छ भन्नुभयो होइन।
होइन यो
त्यो भनेको कस्तो हो? मेन विषय एकातिर राखेर अनि अरू खुद्रा विषयहरूलाई पक्रिँदाखेरि
होइन, यस्तामा कस्तो हुन्छ भने कुनै एजेन्डाहरू दुइटै देशका कन्सर्नका कुराहरू हुन्छ है, व्यापारका कुराहरू भन्यो भने, तर कुनै कुराहरू यस्तो हुन्छ कि एउटा देशको कन्सर्न मात्र पनि हुनसक्छ है, बा त्यसको चाहिँ एजेन्डाको नेचर हेरेर त्यसको म्याग्निच्युड अफ सिरियसनेस भन्छ नि, जुन कुरालाई धेरै अलि प्रयास गर्नुपर्छ वा सिरिज अफ टकको आवश्यकता पर्छ वा उच्च स्तरीय वार्ताको आवश्यकता पर्छ, राजनैतिक लेभलमा कुनै सहमति हुन त्यस्ता कुरालाई एजेन्डालाई एजेन्डा जीवित राख्ने होइन, एजेन्डाको सुरुवात गर्ने, तर त्यो चाहिँ नि एउटा बाटो बनाउने भविष्यमा उच्च स्तरीय भ्रमण हुँदाखेरि ती विषयमा छलफल गरेर सँग त्यसमा निष्कर्षमा पुग्नलाई प्रयास गर्नको लागि कुनै एजेन्डाहरू
त्यही त कस्तो कस्तो बाटो भन्ने कुरा कि, किनभने नि अब दुईटा देशबीच अथवा चाहिँ अझै तिनटै देशको कुरा गर्ने हो भने पनि हामीलाई सबैलाई थाहा छ प्रब्लम कहाँनिर छ, समस्या के हो, त्यसको समाधान कसरी गर्नुपर्छ भन्ने कुरा लगभग लगभग मोटामोटी सबै कुरा थाहा छ। अहिलेदेखिको समस्या होइन, विगतदेखिकै समस्याहरू चाहिँ नि त्यही समस्याको कारणले गर्दाखेरि चाहिँ सम्बन्धमा दरार आउने त हो नि। अनि हामी चाहिँ खालि सम्बन्ध विस्तार मात्रै भन्ने, तर त्यसले चाहिँ कङ्क्रिट रिजल्ट केही पनि नदिने हुँदाखेरि के अर्थ त भन्ने पनि विश्लेषण हुन्छ कि यसलाई चाहिँ कसरी?
होइन। तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब भारतकै कुरा गर्दाखेरि पनि भारतको हाम्रो जुन कालापानी लिपुलेकको कुराहरू गर्दाखेरि भारतले 2020 देखि हामीले पत्राचार गर्दाखेरि पनि भारतले वार्ता गर्न नचाहने वा हाम्रो नोटहरूको जवाफै नदिने अवस्था थियो। अब त्यो रहेन, अब वार्ता गर्छौँ भनेर तयार भएको छ। त्यस्तै पहिले पहिले सुरुमा यो जुन यहाँले भनिहाल्नु लिपुलेक कालापानी लिम्पियाधुराको यो बाटो जुन तीर्थयात्रा र व्यापारको लागि भारत र चीन मिलेर 2015मै निर्णय गरे हो गर्न चाहिँ नि, अहिले पछि बाटो बनाइसक्यो, 19 किलोमिटर जति बाटो भारतले बनाइसकेपछि तीर्थयात्रा र व्यापारको लागि उनीहरूले त्यो मात्र होइन, नथुला पास पनि तिनवटा पासहरूमा व्यापार गर्ने भनेर उनीहरूले जुन सहमति भइरहेछ। अब नथुला पासहरूमा हाम्रो कन्सर्न भएन, यो भारतकै र चिनकै मात्र कुरा भयो।
कन्सर्नको कुरा हो।
अब लिपुलेकको कुरामा हाम्रो दाबी भूमि भए हुनाले हामीलाई संलग्नता नगराइकन किन गरियो भन्ने कुरा थियो। अब त्यो कुरा चाहिँ नि पहिले अब हामीले नोट पठाइसकेका छ चिनको लागि पनि। चिन यसपालि पहिले भारत चुप हुन्थ्यो, चिनले जवाफ दिएको थियो, ल नेपाल र भारतको बिचमा यो बाटोको विषयमा सबुत प्रमाण भएमा हामी चिनले वार्ता गर्छौँ भन्ने किसिमबाट जवाफ पनि गरेको थियो।
हो।
त्यो सुशील कोइरालाको पालादेखिको कुरा उठ्दा अहिले पछि
त्यो सुरुमै यो विषय उठ्दाखेरि त्यसपछि त फेरि ऊ मौन नि, अहिले पनि त मौन छ।
चाहिँ नि चिन मौन छ फेरि होइन। त्यस कारणले यो भ्रमणमा यी कुराहरू हाम्रो कन्सर्न त नोट गए हुनाले उनीहरूलाई थाहा नै छ, नेपालले उठाउँछ भन्ने पनि थाहा छ। तर के छ भने हामी यसलाई कसरी समाधान गर्छौँ गर्ने भनेर एउटा कुरा, एउटा मित्रवत कुरामा एउटा डिप्लोमेटिक लेभलमा होइन, उठाउन त उठाउँछ, उठाउनु पर्छ
उठाउँछन् जस्तो लाग्छ तपाईँलाई? उठाउनु पर्छ भन्नु आफ्नो ठाउँमा छ। मैले यो प्रश्न किन पनि गरेको भने नि, अब जस्तै लिपुलेकलाई लिएर समस्या छ होइन, त्यो चाहिँ अब उनीहरूले बाटो आफ्नो हिसाबले खोलेको छ, हाम्रो कन्सर्न छ भनेर चाइनालाई पनि थाहा छ, भारतलाई पनि थाहा छ। तर यसअघि पनि परराष्ट्र मन्त्री भारतमा जाँदाखेरि त्यहाँ पनि उहाँको चाहिँ अब उच्चस्तरीय भेटघाटहरू हुँदाखेरि यो विषयमा कुरा नउठ्नु, तर मिडियामा आएर चाहिँ यो विषयलाई चाहिँ राख्नु, अगाडि राख्नु होइन। र उतातिर चीनमा पनि गएर चाहिँ फेरि त्यस्तै किसिमले चाहिँ दोहोरिन्छ कि अथवा चाहिँ भन्नै पर्ने ठाउँमा चाहिँ केही पनि नभन्ने अनि गएर उता भनेर उनीहरूको कन्सेन्ट लिएर चाहिँ फेरि के अर्थ र भन्ने किसिमका बुझाइ पनि छ।
होइन। एउटा कुरा के छ भने अहिले चाहिँ नि हेर्नुहोस् न, संसारभरि ट्रम्पले कतै केही गर्नु पऱ्यो भने ट्विट गरिदिन्छ है।
हो, डेफिनेटली हो।
अझ यो ट्विट डिप्लोमेसी भइसक्यो अहिले।
अब आज मात्रै पनि
त्यसकारण अब कुन ठाउँ उठाउने कुन ठाउँमा उपयुक्त हुन्छ भन्ने कुरा नेताहरूले गर्ने कुरा हो होइन। मिडियासँग उठाउँदाखेरि कि नेताहरूसँग डाइरेक्टली द्विपक्षीय वार्ता हुँदाखेरि उठाउने भन्ने उहाँहरूले आफ्नो तय गर्ने कुरा हो। अब चिनको कुरा गर्दा त्यो हुन्छ
डिप्लोमेसीमा त्यो हुन्छ। तपाईँले ट्याक्कै कस्तो महत्त्वपूर्ण कुरा उठाउनु भयो होइन, नेताहरूसँग गर्ने कुरा एउटा हुनसक्छ, मिडियामा आएर भन्ने एउटा मिडिया कन्जम्सनको कुरा अर्को हुनसक्छ होइन। तर मिडिया कन्जम्सनको कुराले फेरि ट्याक्कै कङ्क्रिट विषय त उठान गर्छ, यसले चाहिँ एउटा चाहिँ डिबेट त सृजना गर्छ, तर भन्नुपर्ने कन्सर्न ठाउँमा नै नभनिसकेपछि त्यसको अर्थ के र भन्ने विश्लेषण पनि हुन्छ। डिप्लोमेसीमा यो कस्तो हो?
होइन।
यो चाहिँ
यस्तो कस्तो हुन्छ भने केही कुराहरू तपाईँ र मेरो केही कुरा विवाद छ र तपाईँ म सुरुमा कुरा गर्दाखेरि त्यो त विवाद अलि चर्किने किसिमका बा त्यसको ग्राभिटी चाहिँ नि कुनै एजेन्डाको अलिकति गहिरो अर्थ लाग्ने र अब त्यो गहिरो अर्थ लाग्ने भन्दा नि कस्तो हुन्छ भने कोसँग प्रमाण छ कोसँग प्रमाण नपुग्ने भन्ने कुरा आउँछ क्या होइन। लिपुलेकको कुराहरूमा हाम्रा प्रमाण अलि बलियो छ, भारतको अलि कमजोर छ, त्यस कारणले भारतले त्यो कुरा गर्न नचाहने। अब त्यो थाहा हुँदा हुँदै त्यही कुरा गर्नलाई अब एक त नोट पनि पठाइसकेका छ होइन, बाहिर कुरामा उठाइएन भने मिडियाबाट म्यासेज जाने हो होइन। त्यसलाई अहिले तुरन्तै सुल्झाउने होइन, यो एजेन्डा अलिकति गहिरो, यसलाई चाहिँ विस्तृत छलफल चाहिन्छ र एउटा उच्च स्तरीय निष्कर्ष चाहिन्छ भनेर म्यासेज दिने हो होइन। त्यस कारण म्यासेज कहाँबाट दिने कताबाट दिने भन्ने कुरा नेताहरूले बा होइन अब कथा चल्छ चल्छ चल्छ।
डिप्लोमेसीमा यस्तो चल्छ, हुन्छ।
अब ट्रम्प चाहिँ नि उत्तर कोरियाको बोर्डरमा साउथ कोरिया गएर म यहाँ छु, म भेट्न चाहन्छु भनेर ती ट्विट गरे, ती गरे, हात मिलाए। अब यस्तो पनि छ। अब पहिलेको जस्तो डिप्लोमेसी छैन कि पहिलेको जस्तो पत्राचार गर्यो, कैयौँ ज्यालसम्म कुर्यो अनि बाइलेटरल कुरा त्यो चाहिँ नि धेरै ढिलो भयो। अब अहिलेको
डिप्लोमेसीमा नयाँ अध्याय थप्यो है अब यो चाहिँ सोसियल मिडिया डिप्लोमेसी भनेर
अहिले चाहिँ नि यो चाहिँ नि हेर्नुहोस् न, अहिले तपाईँ अहिले भर्खरै भन्नुभयो भने इरान र अमेरिकाको एउटा सहमतिको कुराहरू आज बेलुकी एउटा कुरा भयो, ट्विट गर्छ ट्रम्पले, अहिले हामीलाई एक घन्टामा हामीले सबै संसारभरि न्युज आइगयो।
ट्विट डिप्लोमेसी।
त्यस कारण अहिलेको हेरेर नेताहरूले कुन अवस्था कुन ठाउँमा उठाउने भन्ने कुरा। त्यस कारण मेरो विचारमा भारतको कुरा गर्नुभयो तपाईँले, मिडियासँग उठाएको र द्विपक्षीय वार्ता हुँदाखेरि उठाएका विषयहरूमा केही कुरा छुट्या छ भने उतातिर उठ्यो होइन, ठिक छ, यो एजेन्डा हाम्रो जीवित छ, हाम्रो कन्सर्न छ भन्ने त मेसेज दिनु गइहाल्यो। अब चिनको कुरा गर्दाखेरि तपाईँलाई म एउटा के भन्छु भने चिनमा अब पनि लिपुलेकको तपाईँहरूको विचार, हाम्रो बा सबैको इच्छा के छ भने जुन चिन र भारत मिलेर बाटो खुलेको छ त्यसमा नेपाललाई सहभागिता नगराएको, सोध्दै नसोधेको कुराहरूमा हामीले नोटबाट उनीहरूलाई जानकारी दिइसकेका छौँ। अब यो कुरा उठाउनलाई कसो गर्नुपर्छ भने यदि हाम्रा परराष्ट्र मन्त्रीलाई यो कुरा डाइरेक्टली त्यहाँका परराष्ट्र मन्त्री वा प्रधानमन्त्री जोसँग भेट हुन्छ कुरा उठाउनलाई अलिकति पहिलो भेटमै किन उठाइहाल्नु यस्ता तितामिता कुरा भन्ने हो भने नेपालको परराष्ट्र मन्त्रीले के भन्नुपर्छ भने हाम्रो पूर्व र पश्चिममा ताप्लेजुङ र दार्चुलामा जिरो पिलर छैन, एक पिलरदेखि पिलर नम्बर 1 देखि छ। अब हामी त्रिदेशीय बिन्दु तय गरौँ मात्र भन्दै पुग्छ, यो लिपुलेको कुरा त्यसैमा आउँछ समेट्छ। त्यस कारण त्यसलाई भन्ने तरिका अर्कै छ। मैले भने नि अब हामी त्यो अब भारत र चिनको पनि सम्बन्ध साह्रै बिग्रेको पनि छैन, नराम्रो पनि छैन, नेपालसँग पनि त्यस्तै राम्रै ठिकै छ, सबै छ। त्यस कारण यो अवस्थामा हामी त्रिदेशीय बिन्दु जिरो पिलार छ भने ट्राइजङ्सनमा हामी वार्ता गरेर यसलाई तय गरौँ भनौँ। पहिले के त भने तपाईँले महेन्द्र राजा हुँदाखेरि 1961मा जुन बोर्डर ट्रिटिस भयो त्यो बखत र बोर्डरको प्रोटोकल सही भयो 1963मा। 62मा इन्डिया र चाइनाको लडाइँ भयो। त्यसकारण इन्डिया र चाइनाको सम्बन्ध त्यति राम्रो थिएन, भर्खरै लडाइँ गरेको अब उनीहरूको कुरा। त्यसकारण त्यो बेलामा भारत, चिन र नेपाल तिनटैले ट्राइजङ्सनको सेट गर्नु, जिरो पिलर सेट गर्ने अवस्था थिएन है। त्यो बखतमा भारत र चिनको लडाइँ नभए भए सायद त्यो ट्राइजङ्सन जिरो पिलर त्यही बहाना सेट भएर अहिले हामीलाई यो समस्या हुँदैन थियो होला। तर दुर्भाग्यवश के भने भारत र चिनको सम्बन्ध त्यो भन्दा नराम्रो भएको हुनाले यो ट्राइजङ्सन सेट भएन। अब हामी ट्राइजङ्सन सेट गरौँ भनेर परराष्ट्र मन्त्रीज्यूले कुरा बिछाउन सक्नुहुन्छ।
त्यो प्लेटफर्ममा गएर चाहिँ त्यो भन्यो भनेदेखि कुनै स्पेसिफिक ठाउँ भनिराख्नु परेन।
अब लिपुलेक र उसको कुरा पनि त्यसैमा आउँछ, त्यो भित्र समेटिन्छ एउटा जनरल। अब चिनले पनि इन्कार गर्न सक्दैन, ट्राइजङ्सन सेट गरौँ होइन। हाम्रो चिन र नेपालको 1961 र 63मा प्रोटोकल र सन्धि भइसक्यो, जिरो पिलर छैन, अब यो सेट गरौँ भन्नाले त चिनले पनि जायज देख्छ नि होइन, हो जिरो पिलर चाहिन्छ नि होइन, जहाँबाट तिनवटा देश हुँदैन।
एक बाट मान्ने भन्ने कुरा त हुँदैन, किनभनेदेखि किलोमिटर झन् जहिले पनि
त्यो भन्नासाथै अहिले तपाईँको लिपुलेकका चाहिँ नि जुन कुरा छ यो तीर्थयात्रालाई यहाँ गऱ्यो त्यहाँ गऱ्यो भनेर कुरा गर्दाखेरि अब फेरि चिनले फेरि अलि डिप्लोमेटिकली एन्सर गर्दैला होइन, ल ठिक छ भारत तिमीहरूको दाबी सेट गर, भारत र नेपालको सेट गर, हामी त्यसमा मान्छौँ भनेर त्यस्तै किसिमको जवाफ दिनुभन्दा त्रिदेशीय बिन्दु हामी तिनटै देश मिलेर सेट गरौँ, अहिले एउटा माहौल अलि राम्रो छ, तिनटै देशको सम्बन्ध राम्रो छ भन्न सकिन्छ। त्यो भन्यो भने कुरो उठान भइहाल्छ।
उनीहरूले यसको लागि चाहिँ इनिसिएसन लिँदैन है।
चिनले दिँदैन, भारतले दिन्न, चिनले दिन्न, हामीले नै गर्नुपर्छ, हामीले इनिसिएसन दिनुपर्छ।
उनीहरूको रिजर्भेसन चाहिँ यस्तो चिजमा किन हुन्छ? किनभने यो त तिनटै देशको बिन्दु हो नि त, हामीले
होइन, कस्तो कुरा हुन्छ भने नर्मल्ली डिप्लोमेसीदेखि देश विदेशमा जुन कुरा सुसुप्त छ, सुसुप्त भनेको उठान भइरहेको छैन तर कुनै सम्बन्ध छ भने चुप लाएर सुसुप्त भइराखेका कुराहरूमा अहिले कुरा उठाएर किन दुई देशबिचमा तिक्तता निम्ताउने भन्ने किसिमको हुन्छ।
सबैलाई थाहा छ।
त्यस कारण त्यो गरेर अब नेपाल र भारत पनि कतिपय कुराहरू सुसुप्त पनि छ नि। हाम्रो बोर्डरमा हाम्रो 1.5 दर्जन ठाउँमा चाहिँ डुबानमा पर्छ। अब यो वर्षाकाल आउन साथै उहाँ इम्ब्याङ्कमेन्ट बनाइदिएको छ भारतले, इम्ब्याङ्कमेन्ट भन्ने बाँध बोर्डरमा, नेपाल डुबानमा पर्छ। लक्ष्मणपुर भन्ने 1.5 दर्जनमा होइन, कमसेकम 20 ठाउँमा नेपाल डुबानमा पर्छ, कोशीको त छँदैछ। त्यस कारण अब हामी के गर्छौँ, अब त्यो अब असार महिना लाग्छ, पानी सानी पर्न थाल्छ, डुबाना पर्छ, कुरा तातिन्छ, फेरि भदौ असोज कार्तिक हुँदै जान्छ, पानीको भेल कम हुन्छ, डुबान पर्दैन, त्यसपछि हामी बिर्सिन्छौँ। अब बिर्सिया बखना यो कुरा उठानै गर्दैन नि हामी।
त्यही त,
त्यस कारण कुन बहना उठान गर्ने कुन बहना नगर्ने कुराहरू अब सुसुप्त रहिराखेका दुईवटा कुरा ठिक छ चलिरहेछ भन्ने कुरामा अहिले एजेन्डा उठाएर त्यसमा छलफल गरेर दुई देश बिचमा सौहार्दतामा भङ्ग गर्ने किसिमबाट इन्डियाले पनि गर्दैन।
चल्छ भने चलिरहोस् न भन्ने प्रवृत्ति त्यो चाहिँ फेरि दुई देशबिचको सम्बन्धमा जहाँ पनि हुन्छ है त्यो।
अब भनौँ न, र भारत र चिनको छैन, आक्साई चिनको हेर्नुहोस्, कश्मीरमा हेर्नुहोस्, अरुणाचल बोर्डर डिस्प्युट छैन, बोर्डरमा त्यत्रो समस्या परिरहेको छ। तर अहिले व्यापार गरिरहेछन् उनीहरूले। अब व्यापार चलिरहेछ, 150 ट्रिलियन बिलियनको भारत पहिलोचोटि 150 बिलियन भनेको ठुलो व्यापार हो भारत र चिनको व्यापार अहिले होइन। इभन बङ्गलादेशसँग अहिले 24 बिलियनको व्यापार भइरहेछ। त्यस कारण अब व्यापार गरिरहेका छौँ हामी, व्यापार चलिरहेछ भन्ने हुन्छ नि। त्यस कारण व्यापार चलिरहेको हुन फेरि बोर्डरको कुरा झिकेर त्यसमा समस्या उल्झाउनुभन्दा चलेको कुरा चलेछ, स्टाटसको एन्टे भन्छौँ नि।
जबसम्म त्यसले चाहिँ एकदमै अप्ठ्यारो पार्दैन त्यति बेलासम्म चाहिँ चलाउँदै गरौँ भन्ने कुरा हो।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। चिन र के अरे भारत र पाकिस्तानको पनि त्यही हो नि। काश्मीरको कुरा चाहिँ नि अहिले स्टाटसको एन्टे भन्ने जुन छ नि, अब अहिले चलिरहेको भएन ठिकै छ यतिकैमा भन्ने कुराहरू छ।
यिनै विषयमा थप चर्चा गर्नेछौँ। अब नेपालले उठाउनु पर्ने अरू मुद्दाहरू के छ, किनभनेदेखि अब सीमाकै कुरा गर्ने हो भने अन्यत्र पनि सीमा समस्याहरू छन् भनेर सुनिन्छ। यिनै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रद्युम्न विक्रम शाह। पुनः स्वागत छ प्रद्युम्न सर यहाँलाई। प्रद्युम्न सर, अब लिपुलेक त आफ्नो ठाउँमा भइहाल्यो, त्यो बाहेक अन्यत्र पनि सीमा समस्या छ। हामीले सीमा समस्या भन्ने बित्तिकै भारततिर मात्रै हेर्छौँ होइन, उत्तरतिरको सीमा समस्याको विषयमा के छ
होइन, उतातिर पनि होइन सानोतिनो समस्या छ, 30-32 ठाउँतिर नि छ।
के छैन?
र तपाईँले सुनिराख्नु भएको हो त्यो हुम्लातिर 11-12 पिलर चाहिँ नि कहिले सारियो भन्छ, कहिले चाहिँ नि चिनको तर्फबाट केही बिल्डिङ बने नेपालको सीमामा भन्ने कुराहरू पहिलेदेखि नै उठिरहेको हो। त्यो चाहिँ नि 2020 देखि नै यसमा सर्भेले गएर पनि यो होइन नेपालको सीमातिर त्यो 11-12 हुम्लाको जिल्लाभित्र चाहिँ नि चिनको निर्माण कुनै पनि भएको छैन भनेर तय भएर प्रेस रिलिज पनि भइसकेको छ। त्यो कुरा यता कता उठ्छ। अर्को एउटा समस्या के छ भने मार्कर 57 भन्ने छ कि एउटा चुचोमा हाम्रो ऊ छ, सीमा छ, त्यहाँ जान सक्दैन। 6 हेक्टर जमिन चाहिँ नि हाम्रोपट्टि आएको छ भन्ने कुरा, चिनबाट मिचिया छ भन्ने कुराहरू पनि उठ्छ। मार्कर 57 हो, 57 नम्बरको पिलर होइन, उनीहरूले मिच्या भन्ने कुरा छ।
हामीले मिचेको, उनीहरूले मिचेको,
त्यो 6 हेक्टर जमिन पर्छ। तर त्यसमा पनि के छ भने भारतले के अरे चिनले चाहिँ नि होइन हामी वार्ता गर्न तयार, त्यो हिउँमा माथि एकदम टुप्पामा पर्छ, सधैँ हिउँ परिरहेको छ, मान्छे जान पनि सक्दैन, त्यस कारण त्यो पनि तय गर्छौँ भन्ने छ। र यदा कदा 30-32 ठाउँहरूमा सानातिना यताउति सीमाका सम्बन्ध अलिकति गिभ एन्ड टेक गर्नुपर्ने ठाउँहरू चाहिँ छ। जस्तो होइन थोरै थोरै होइन थोरै होइन, यो के छ भने चिनले धेरै हाम्रो चरण क्षेत्र भन्छ नि, डाँडाको ऊ माथि खेतीपाती होइन, डाँडाको टुप्पो टुप्पोहरूमा पर्छ।
गिभ एन्ड टेकै छ कि टेक मात्रै हो कि हामीले गिभ पनि गर्नुपर्ने अवस्था हो? हामीले पनि मिच्या छौँ।
त्यस कारण त्यस्तामा चरण भनेको भेडासेडा गाई बस्तु चरण गर्ने ठाउँहरूमा अलिअलि त्यस्ता समस्या छ, त्यो छैन। र फेरि सबभन्दा राम्रो कुरा पछि के छ त भने त्यस्ता किसिमको जे छ भने हामी चिन हामी वार्ता गरेर सुल्झाउन तयार छौँ भनेर चिन रेडी छ क्या। जस्तो इन्डिया जस्तो वार्तै गर्न नखोज्ने कुनै इस्युमा कालापानीमा वार्तै गर्न नखोजिरहेको अवस्था त्यस्तो चाहिँ छैन। त्यस कारण त्यति ठुलो त्यो मार्कर 57 को 6 हेक्टर जमिन त्यति नै हो त तयार छ।
त्यसको लागि पनि उनीहरू तयार छ होइन?
र त्यो हुम्लाको 11-12 पिलर त्यसको हो, त्यति ठुलो समस्या छैन र चिन तयार पनि छ
भनेपछि यसलाई चाहिँ अब डिप्लोमेटिकल्ली यसलाई चाहिँ सल्ट्याउन सक्ने कुराहरू छ। हुन त फेरि त्यो अब हिमाली क्षेत्र भन्ने बित्तिकै अब तपाईँले भनिहाल्नुभयो नि त होइन, हिउँ मात्रै पर्ने ठाउँमा अब त्यो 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 कति कति केसमा चाहिँ अब त्यो कति पोसिबल छ छैन भन्दा तैचुप मैचुपको अवस्था चलिरहेछ, चल्न देऊ भन्ने किसिमका चाहिँ कुराहरू पनि हुनसक्छ होइन।
एकदमै हो। अब तपाईँले अघि
त्यसो भनेर त हुन त धर पाउँदैन।
सुरुमा यो तपाईँले कुरा गर्नुभएको कुरा अहिले परराष्ट्र मन्त्रीज्यूले केही कुराहरू राखिदियोस् भन्ने कुरा चाहिँ मेरो विचारमा मलाई लागिरहेको के छ भने 1960मा चीन र नेपालको पिस एन्ड फ्रेन्डसिप ट्रिटी छ, त्यो चाहिँ नि चीनले रिभ्यू गर्न खोजिरहेको छ। किनभने रिभ्यू किन गर्नु पर्यो भने 2019मा सी जिनपिङ नेपाल आउनुभएको थियो, त्यहाँ उहाँहरूले दुईवटा कुरा भन्नुभएको छ। एउटा कुरा के छ त भने नेपाल अब ल्यान्डलक होइन ल्यान्ड लिङ्क कन्ट्री भनेर उनीहरूले चारवटा सीपोर्टहरू पनि दिएको छ, 3वटा ड्राइपोर्ट पनि दिएको छ।
लिङ्क्ड भनेर हाम्रो चाहिँ बन्दरगाहसम्म उनीहरूले चाहिँ
त्यसकारण त्यो कुरा रिफ्लेक्ट गर्न र अर्को कुरा चाहिँ नि के भने चीनले अब स्ट्राटेजिक पार्टनरसिप भनेर एउटा एलिभेट भने अलिकति हाम्रो द्विपक्षीय सम्बन्धलाई माथिल्लो दर्जामा उहाँहरूले कुरा राखेको छ। त्यसकारण यी कुराहरू रिफ्लेक्सन हुने गरे 1960को पिस एन्ड फ्रेन्डसिप ट्रिटीलाई रिभ्यू गर्ने चीनले चाहना गरेको छ। सिम्पल छ त्यो, 7-8 बुँदे छ भने सिम्पल मात्र छ त्यो सन्धि, त्यसमा कुनै ऊ छैन, कुनै छैन।
हामीलाई अप्ठ्यारो पर्ने विषय त छैन नि।
त्यस कारणले त्यसलाई एलिभेट गर्ने अब नयाँ कन्टेक्समा गरौँ भनेको छ अब चीनले। मेरो विचारमा नेपालले त्यसमा सहमति जनाइदिए हुन्छ।
कस्तो नयाँ कन्टेक्स्ट भनेको कस्तो हुन्छ?
नयाँ कन्टेक्स्ट भने अघि मैले भने नि एउटा ल्यान्ड लिङ्क कन्ट्री भनेर चिनाउन खोजिरहेको छ चीनले। हामीले पनि चारवटा समुद्री बन्दरगाह दिएको छ, त्यसमा अलिकति टाढा त टाढा छ होइन, उसमा तान्जिमिन भन्ने एउटा ऊ छ, त्यो चाहिँ नि 3300 किलोमिटर नेपालदेखि पर छ, जबकि कलकत्ता 700-800 किलोमिटरको बिचमा छ भने त्यो अलिकति टाढा छ। तर त्यसबाट के छ भने त्यसबाट सेन्ट्रल एसियन कन्ट्रीहरू होइन जोडिन्छ।
लाई जोड्छ।
त्यसकारण हामीलाई भविष्यमा हामी अरू देशहरूसँग मध्य देश गर्ने हो भने त्यो महत्त्वपूर्ण छ।
फेरि त्यसको लागि चाहिँ अब हामीले यतातिर फिजिकल इन्फ्रास्ट्रक्चरका कुराहरू पनि छ, त्यो चाहिँ अलिकति त्यसमा हामीले अब हामीसँग फेरि जमाजमै रसुवा तातो पानी हो होइन, ती कुराहरूलाई पनि अलिकति मध्यनजर गर्नुपर्ने होला।
त्यसमा चाहिँ नि त्यसको लागि चाहिँ नि होइन त ऊ त पोइन्ट चाहिँ 43वटा पोइन्टहरू छ नाकाहरू, त्यसमध्ये 6वटा भेरी सेन्सिटिभहरू पनि छ।
तर सकिएको छैन नि त।
अब अहिले चलेको चाहिँ रसुवा र तातो पानी मात्र भएको हुनाले तातो पानी पनि टाइम टाइममा बन्द हुने हुनाले अब नेपालले मेरो विचारमा सेन्ट्रल एसियन जस्तो उज्बेकिस्तान, काजाकिस्तानमा तेल ग्यासै मात्र छ। नेपाललाई भोलि ग्यास पूर्ति सोर्ती यता रेल कनेक्सन भयो, यो मल्टिमोडल ट्रान्सपोर्ट जुन केरुङ काठमाडौँको 73-72 किलोमिटरको त्यो भोलि बिआरआई अन्तर्गत त्यसलाई साकार भयो भने त्यो चाहिँ नि तेल ग्यासहरूको भण्डार उतातिर छ होइन, उरुम्चीमा चाहिँ नि रिफाइनरी छ, त्यो सबै कुरा चिनबाट नेपालले अरू पनि एउटा वैकल्पिक बाटो हुन्छ। हामी भारतले त तिन
त्यसै सिल्क रोडकै कुराहरू पनि चाहिँ उठ्छन् होला होइन त्यहाँ।
एक्ज्याक्टली।
अब यो अलिकति समय हामी अलिकति अन्त्यतिर आइराख्दाखेरि नि अब यो ट्राइल्याटरल कोअपरेसनको कुराहरू चाहिँ कसरी उठाउनुपर्छ, के गर्नुपर्छ त्यसमा चाहिँ
अब यो चाहिँ नि तपाईँले महत्त्वपूर्ण र मेन एजेन्डा पनि हो अहिलेको कन्टेक्समा नेपालको लागि। अब किन भन्छु भने अब 2014-18मा मोदीजी यहाँ आउँदाखेरि रक्सौलदेखि काठमाडौँ रेलमार्ग बनाउँछु भनेर डिपिआर पनि कम्प्लिट भइसकेको छ। अब इन्डिया पनि रेलमार्गबाट काठमाडौँ जोडिन खोज्ने, नेपालको बिआरआईको 9वटा प्रोजेक्टहरू छ जुन 1917मा हामीले सही एमओयु गरिसकेका छौँ, त्यसको फाइनेन्सिङ पार्ट मात्र हामीले त्यसलाई तय गर्न सकिरहेको छैन बिआरआई अन्तर्गत। यो चाहिँ मल्टिमोडल ट्रान्सपोर्ट भने केरुङ काठमाडौँ रेलमार्ग भने 72.3 किलोमिटरको बाटो यो रेलवे मार्ग बनाउने भन्ने जुन यो छ। अब नेपाललाई यो बाहेक अर्को विकल्प छैन, किनभने यो यस्तो हाई अल्टिच्युडबाट आउँछ कि त्यो टेक्नोलोजी चाइनासँग मात्र छ। यदि हामी सेन्ट्रल एसिया वा चीनसँग भोलि जोडिन्छौँ, भोलि नजोडिकन कुरै छैन, त्यो टेक्नोलोजी अहिले चाइनासँग बाहेक नभए हुनाले हामीले त्यो बनाउने हो भने हामीले चाइनासँग मात्र सहायता लिएर बढाउनुपर्छ।
जोडिनै पर्छ।
अब मुख्य कुरा अहिले रोकिरहेको कुरा तपाईँलाई थाहा छ, त्यो चाहिँ नि फाइनेन्सिङ पार्ट, त्यो चाहिँ नि ऋणमा डुब्छौ तिमीहरू यहाँ त्यहाँ भनेर धेरै पश्चिमादेखि लिएर भारतले पनि भनिरहेको हुनाले हामी ऋणमै डुब्छौँ कि होइन, भोलि श्रीलङ्कामा हाम्बनटोटामा जस्तै किसिमको समस्या पर्छ कि बा पोखराको एयरपोर्टका कुराहरू आइरहेको छ, त्यसमा डुबिन्छ कि भन्ने कुराहरू छ। अब त्यसमा ऋणको कुरा गर्दाखेरि के छ त भने हामीले एडिबीसँग ब्याङ्कमा ऋण लिइरहेका छौँ। अब हामीलाई ब्रिक अन्तर्गत पनि ब्याङ्क छ, एआइआइबी भन्ने एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कहरू पनि छ। हामीले त्यस्तो भएदेखि अरू ब्याङ्कबाट सुलभ उसमा होइन, जुन एडिबीको रेन्टमा 0.1% बा कस्तो हुन्छ बा होइन, कम लोनमा लिएर यो बनाउन नि सकिन्छ, एक कुरा। दोस्रो कुरा म के भन्छु भने यो जुन केरुङ काठमाडौँको रेलवे मार्गमा बिआरआई अन्तर्गत प्रोजेक्टमा अब लाओस र थाइल्यान्डले के गर्यो भने 70-30 गरे, 70 चाइनाको सहायतामा 30% चाहिँ नि थाइल्यान्ड र लाओसले गरे। त्यस अन्तर्गत रेल बोर्डरमा चलाइसके उनीहरूले। त्यस कारण हामीले पनि त्यो 70-30 नभए 20-30 होइन, हामी 20 हाल्छौँ, तिमी 70-80 हाल, बा सफ्ट लोनमा गर, बा ब्रिक अन्तर्गतको ब्याङ्कबाट लिने, बा एक्जाम ब्याङ्क जहाँबाट वर्ल्ड ब्याङ्कको पैसा जति निर्ब्याजी सकेसम्म नभए ब्याजै लाग्यो भने थोरै यो बनाउन सकिन्छ। तर के छ भने यदि चाइनासँग गाँसिने कनेक्ट हुने हो र चाइना मार्फत हामी सेन्ट्रल एसियन मुलुकहरूदेखि लिएर अन्य युरोप पनि छुने हो भने मेरो विचारमा चाइनाको सहायताबाट यो केरुङ काठमाडौँ रेलवे, त्यसलाई मल्टिमोडल ट्रान्सपोर्ट भन्छ, रेलवे त्यो अन्तर्गत एउटा प्रोजेक्ट चाहिँ सुरुवात गर्नुपर्छ कि जस्तो लाग्छ। यसबाट अब केरुङ काठमाडौँको चाहिँ नि 3 देखि 4 बिलियन डलर, 4 खर्ब रुपियाँ भनौँ न जतिको लगत छ, जुन कि रक्सोलदेखि काठमाडौँ पनि 4 खरब छ होइन। त्यो हामीलाई यदि अब तपाईँले ट्राइलेटरल कुरा गर्दाखेरि भारतको चाहना पनि चिनसँगको व्यापार, अब चिनसँगको व्यापार भारत अघि मैले भनिहालेँ, भारत र चिन भनेको मोस्ट पपुलेटेड कन्ट्री हो। यो दुईटा देशकै मात्र आबादी जनसङ्ख्या हेर्ने हो भने 3 बिलियन डलर, 3 बिलियन पपुलेसन जति छ।
लगभग
संसारमा 7 बिलियन पपुलेसन छ, झन्डै 40% चाहिँ नि यो दुईटा देशसँग मात्र जनसङ्ख्या छ।
आधा उधी त दुइटै मुलुकले
अब के छ भने जुन जनसङ्ख्या हो त्यो चाहिँ के हो भने प्रड्युसर पनि हो, कन्ज्युमर पनि हो होइन, मार्केट मात्र होइन, कन्ज्युमर पनि उनीहरू नै हो, उत्पादक पनि उनीहरू नै हो, कन्ज्युम गर्ने पनि त्यही हो।
मार्केट हो, कन्ज्युमर पनि उनीहरू नै हो।
त्यसकारण यो ठुलो कन्ज्युमर र ठुलो प्रड्युसरको यो दुईटा देश भारत र चिनको व्यापार नेपाल मार्फत गर्न सकियो भने, अब नेपाल मार्फत गर्ने तरिका के छ त भने अहिले जुन भने 150 बिलियन डलरको व्यापार भइरहेको छ चिन र भारतको, त्यो चाहिँ नि हङकङ भएर भइरहेछ। हङकङ भएर व्यापार भनेको समुद्री मार्गबाट कमसेकम 10,300 किलोमिटर ट्राभल गर्नुपर्छ त्यो।
भन्नाले त्यही नेपाललाई चाहिँ एउटा हबको रूपमा राख्ने भन्ने कुरा हो।
अब नेपालबाट भयो भने यदि नेपालको केरुङ काठमाडौँ रेलवे वा रक्सोल काठमाडौँ रेलवे यहाँ गाँसिएर उँभो भने हामीले टोल उठाएर खाने हो भने, जस्तो सुएज क्यानल भनौँ, पानामा क्यानल भनौँ, हर्मुजकै कुरा गर्नुहोस् अहिले, त्यो उठाउने भने हामी बिचमा बसेर टोल उठाएर हामी गर्न सक्छौँ
यस्तो यो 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 फाइदाको कुराहरू यो हामीले उठाउने आफ्नो ठाउँमा छ होइन, उतातिर पक्षबाट चाहिँ कहिले पनि यस्ता विषयहरू चाहिँ उठाएको हामी पाउँदैनौँ होइन। नेपाललाई पनि एउटा चाहिँ कनेक्टिभिटीको हब बनाएर चाहिँ लान सकिन्छ भन्ने किसिमका चाहिँ मोडलहरू भनेको छैन। डिप्लोमेसीमा यस्ता हुँदैन। यो चाहिँ यो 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 कन्सर्नकै विषय रहन्न कि अथवा चाहिँ के हुन्छ, यो कस्तो हुन्छ यसलाई
होइन। यस्तो म एउटा कस्तो उ लाग्छ भने अब भारतले बिआरआईलाई समर्थन गरेका छैन होइन, बिआरआई प्रोजेक्टहरू समर्थन गरेका छैन। तर भारत र चिनको व्यापार जुन कुरा मैले भने, भारतबाट र मेटेरियल्सहरू थुप्रै जान्छ, स्टिलदेखि लिएर सिमेन्ट छडहरू सबै जान्छ भने उहाँबाट फिनिस प्रडक्टहरूको व्यापार हुन्छ।
फेरि त्यो छुट्टै छ,
150 बिलियन डलरमा 50 बिलियन जतिको भारतले एक्सपोर्ट गर्छ भने 100 बिलियन जति चिनले एक्सपोर्ट गर्छ है। चिनको ब्यालेन्स अफ पेमेन्ट चाहिँ हाई छ। तथापि भारतको रक्सोलसम्म बाटो ल्याउने, चिन रेलवे ल्याउने भनेको मतलब र चिनले केरुङदेखि काठमाडौँ भने दुईजना गाँसिन खोज्या होइनन्। इन्डाइरेक्टली तपाईँले भन्न मात्र नसकेको, तर नेपालको बाटो भएर हामीले व्यापार गऱ्यो भने 2000 किलोमिटरमा भारत र चिन, अहिले 10,000 किलोमिटर, 10,300-400 किलोमिटर छ हङकङबाट व्यापार मेनल्यान्ड चाइनादेखि खुमिङसम्म बा दिल्ली छ भने अब त्यो 2000 किलोमिटरभन्दा कममा हुन्छ भने टाइम कति बच्यो, ट्यारिफ कति बच्यो, ट्रान्सपोर्ट कस्ट कति बच्यो। भारत र चिन दुइटैलाई फाइदा हो नि नेपालको बाटो प्रयोग गर्ने। उनीहरूले नचाहेर सोझै भन्न नसके मात्र रक्सोलदेखि काठमाडौँसम्म रेल आउँछु ल्याउँछु भन्नु र केरुङदेखि काठमाडौँ ल्याउँ भन्ने कुरा हामी दुईजना हाम्रो त व्यापार छ नि
त्यो भन्न मिल्छ कि मिल्दैन? यदि चाहिँ कुनै एउटा सार्वभौम मुलुक भएर उनीहरूले व्यापार गर्छु भनेर भन्छ भनेदेखि, चाहेको छ भने त्यो मुलुकसँग उसले यो कुरा जिकिर गर्न सक्दैन।
होइन।
अथवा डिप्लोमेटिकली यो चाहिँ करेक्ट हुँदैन?
उसले होइन, उसले भनेको नेपालले भन्नुभयो कि भारत र चिनको कुरा गर्नुभयो?
भारत र चिनले पनि त मनमा त राख्यो होला नि त, तपाईँलाई चाहिँ घुमाएर लानुभन्दा बरु नेपालको कनेक्टिभिटी जोड्न सक्यो भनेदेखि चाहिँ बेटर हुन्छ भन्ने।
होइन होइन
तर डिप्लोमेटिकली त्यो अर्काको मुलुक युज गर्ने हो नि त उनीहरूले होइन, त्यो भन्न चाहिँ मिल्छ कि मिल्दैन, त्यो करेक्ट हुन्छ कि हुँदैन, कि हामीले नै अप्रोच गर्नुपर्ने चाहिँ रहन्छ?
होइन होइन, यस्तो हुन्छ होइन, यस्तो केही कुराहरू कस्तो हुन्छ भने भन्दै नभनिकन गर्ने कुरा हुन्छ क्या, होइन? तपाईँलाई नभन्ने तर गर्ने कुराहरू हुन्छ, होइन? भारत र चिनले गर्नु खोजेको कुरा त्यही हो, बिआरआईको समर्थन छैन भारत र चिन। अब अहिलेको डाइरेक्ट भन्दाखेरि अहिले वास्तवमा भन्नु भने तपाईँले नथुला पास भनेको त्यो गुज्नेकतिर छ, सेभेन सिस्टरको कति सेन्सिटिभ छ सेक्युरिटी हिसाबले। यो कालापानी लिपुलेक पनि तपाईँलाई थाहा छ।
सेन्सिटिभ छ,
अनि त्यो 62मा लडाइँपछि फर्केर आएर अब भन्ने कुराहरू गर्दा राजा महेन्द्रलाई सोधेर हामी केही समय चाहिँ यहाँबाट वाच गर्, त्यो सेन्सिटिभ हो है, सैनिक दृष्टिकोणबाट योमा सधैँ व्यापार हुन सक्दैन। हेर्नु, व्यापार हो भने नेपालकै बिचबाट गर्नुपर्छ। एउटा अल वेदर व्यापार भन्छ नि, होइन, 12 महिना व्यापार। यो यिनीहरू यो सबै ठाउँ चाहिँ नि 6 महिना हिउँ पर्छ, 6 महिना 3-4 महिना 4 महिनालाई तीर्थयात्रीलाई खोल्ने हो, त्यसपछि बाटो बन्द गर्नुपर्छ। नथुला पास पनि त्यस्तै हो। त्यस कारणले यो अल वेदर सधैँ 12 महिना व्यापार गर्न सक्ने रुट होइन। भारतलाई फिजिबल छैन, चाइनालाई पनि फिजिबल छैन, आखिर नेपालैबाट गर्नु। यदि रेलवे रक्सोलदेखि काठमाडौँ आयो र केरुङदेखि काठमाडौँ आयो भने भारत र चिनको व्यापार नेपालैबाट गर्नुपर्छ। उनीहरूलाई त्यो चाहिँ नि 3 गुणा फाइदा हुन्छ टाइम र ट्रान्जिट कस्टको हिसाबले। र यो दुईटा भनिहालेँ, यो यत्रो ठुलो। अब चिन र भारतको चाहिँ नि राष्ट्रिय इकोनोमी हेर्नुहोस् न, चिनसँग 20 ट्रिलियनको इकोनोमी छ भने भारतसँग 4 ट्रिलियनको छ, 24-25 ट्रिलियनको इकोनोमी त यो दुइटै देशमा छ। जनसङ्ख्या मात्र होइन, इकोनोमी पनि ठुलो उनीहरूकै छ। अमेरिकाको 30 ट्रिलियनको छ भने झन्डै यो दुईवटा देश गऱ्यो भने अमेरिका सरहको इकोनोमी यही दुइटै देशमा छ भने यिनीहरू दुईजना हात मिलाएर व्यापार गरेन भने राजनैतिक तौरबाट उनीहरूमा केही समस्या होला, राजनीति नगर्ला। तर इकोनोमी त बोर्डरलेस इकोनोमी भन्छ नि, सीमा हुँदैन। तपाईँहरू मेरो दुश्मन छ भने पनि व्यापार गर्दाखेरि त्यो सीमा, त्यो नेपाल बिचमा टोल जस्तो पानामाले जसरी फाइदा गरेको छ, हामी दुई देशमा चाहिँ नि हाम्रो बाटो युज गरे, गोल्डन ब्रिज भनौँ, इकोनोमिक ब्रिज जेसुकै भन्नुहोस्, त्यसबाट गयो।
सीमा हुँदैन, पैसाको सीमा हुँदैन। नेपाललाई के फाइदा?
यो अहिलेको बालेन सरकारले पनि यो इकोनोमी कोरिडोर युज गर्ने र फाइदा लिने भन्ने कुरा छ। यो
उनीहरूको आफ्नै बोर्डर चाहिँ जोडेको अवस्था पनि रहेको छ, त्यसलाई युज गर्न सक्दैन उनीहरूले।
बोर्डरको अब पहिलेको कुरा गर्दाखेरि तिब्बत लिनुभन्दा अगाडिको कुरा र पछि कुरा गऱ्यो भने उनीहरूको बोर्डरै थिएन, दुईजनाको बोर्डर जोडिएको थिएन। अब अहिले पछि जोडियो, तिब्बत जोडिएपछि चिनको भारतसँग सिमाना जोडिएको कारण के भने 1959-60देखि बोर्डर जोडियो, त्यसपछि मात्र हो।
त्यो सीमा प्रयोग गर्दैन र उनीहरूले, अथवा नेपाललाई किन सोध्छ उसले?
सीमाको मैले भनिहालेँ होइन, सीमाको मैले भनिनँ अघि, नथुला पास कस्तो खालको सेन्सिटिभ ठाउँ छ, लिपुले कस्तो सेन्सिटिभ छ भने मैले भनिनँ।
र लिपुलेक कस्तो सेन्सिटिभ ठाउँ छ।
यिनीहरूले सक्ने भइदिए नेपालको बाटो लाई नै कुरेर बस्थ्यो होला, त बस्दैन नि। त्यस कारण अरू नै छैन उनीहरूको। अब इतिहासले दुई देशको बिचको सम्बन्ध, लडाइँ कतिचोटि पर्यो होइन, अघि भने अक्साई चिनदेखि लिएर अरुणाचल प्रदेशदेखि बोर्डर डिस्प्युट, यी सबले हेर्दाखेरि ओपन बोर्डरभन्दा हाम्रो नेपालबाट गर्नु बेस्ट छ। र तपाईँलाई एउटा सानो कुरा भनौँ, ब्रिटिस इन्डिया चाइना जुन बहना तिब्बत ल्याएको थिएन, तिब्बतमा आएर नेपालसँग लडाइँ, नेपालले त चिनसँग लडाइँ गरेको छ, तिब्बतसँग लडाइँ गरेर जितेको छ, हामीलाई हर्जाना पनि दिएको थियो। भारत र ब्रिटिसलाई पनि, ब्रिटिससँग पनि लडाइँ, हामीले त शक्ति राष्ट्रहरूसँगै लडाइँ गरेको छ ठुलो, खालि एउटा अमेरिकासँग हाम्रो त्यस्तो लडाइँ छैन, नभए अरू शक्ति राष्ट्रसँग हामी लडाइँ गर्ने, हामीले लडेर उनीहरूलाई हराएको देश हो, हामी चाहन्छु नै भनेर त ठान्नु भएन होइन कुनै बहता।
त्यही त पछिल्लो समय अब हामीले आफ्नो साख आफै गिराउँदै गयौँ भन्ने कुरा हो। अब सम्भवतः अब नयाँ नेतृत्व आएको छ, एउटा चाहिँ सही ढङ्गबाट चाहिँ मुलुक अगाडि बढ्छ।
त्यसकारण यो ट्राइलेटरल कोअपरेसन यो त्रिपक्षीय यो चाहिँ नि असाध्यै सम्भावना छ र भारत र चिनको चाहना पनि त्यही छ। मैले इकोनोमी साइज, पपुलेसन साइज सबै भने, त्यसकारण उनीहरूको आवश्यकता हो।
हस्
तर कहिलेकाहीँ खाँदाखेरि सोझै मुख नभएर यसो बाङ्गो हातबाट खाने हो, अब उनीहरूले बाङ्गो हातले खान लागेको छ भने हामी खान दिउँ।
हस्, धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो, धन्यवाद।
धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।